प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कृषकहरूको उत्थानको निम्ति जीटीएले कृषि मेलाको आयोजना गरिएको अनि यसलाई विपक्षीहरूले विरोध नजनाइदिने सभासदको अपील। अनि थाना प्रभारी अचिन्त गुप्तालाई कालेबुङ थानाले जनायो विदाई। दार्जीलिङ क्षेत्रका कृषकहरूको उत्थान र विकासको निम्ति जीटीएले कृषि मेलाको आयोजना गरेको बताउँदै यी कार्यलाई विपक्षी दलहरूले विरोध जनाउनु नहुने खरसाङ क्षेत्रका सभासद योगेन्द्र राईले बताएका छन्।
क्षेत्रमा जीटीए को उद्देश्य कृषि क्षेत्रमा प्रोत्साहन दिनको निम्ति हो। यहाँनिर कृषकहरूलाई प्रोत्साहन दिनको निम्ति अनि हामीले जति पनि काम गर्दैछौँ कृषकहरूलाई माइनर एकदमै तल जो बीपीएल लेभलको कृषकहरू छन् अनि उहाँहरूलाई एउटा प्रोत्साहन दिएर सहुलियत दिएर हामीले उहाँहरूको इकोनोमिक स्ट्याटस बढाउने कोसिस गर्दैछौँ। अनि कतिपय सङ्गठन अनि कतिपय व्यक्तिहरूले जुन चाहिँ यो कुरा गरिरहेको छ, फाइदा भएको छैन अथवा के भएको छैन, र उहाँहरूले फिल्डमा आएर गरेर देखाओस् र उहाँहरूको क्षमता छ भने हामी उहाँहरूलाई डाइरेक्टली भन्न सक्छौँ, आजसम्म तिमीहरूले एउटा मकैको दाना पनि कुनै कृषकलाई दिएको छौ भने त्यसको प्रमाण देखाऊ। तर आज हामीले त सैकडौँ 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 कृषकहरूलाई धेरै सुविधाहरू धेरै धेरै कुरोहरू हामीले दिइसकेको छौँ, उहाँले प्राप्त पनि गरिसकेको छ अनि त्यसको माध्यमबाट उहाँहरूले जीविका पनि राम्रोसँगले चलाइरहेका छ धेरैले धेरैले। र उहाँहरूले त्यो एउटा आलोचना पनि एउटा कुशल आलोचना गर्नुपर्छ, हेल्दी डिस्कस गर्नुपर्छ। हामी हेल्दी डिस्कसनलाई हामी अब्जर्भ गर्छौँ, हामी लिन्छौँ उहाँहरूको हेल्दी डिस्कसन, तर यो बकमफुसे डिस्कस गर्नु हुँदैन, बकमफुसे कुरोहरू उहाँहरूले फैलाउनु हुँदैन।
भक्तजनहरूकै सहयोगमा कालेबुङको साई सेवा मन्दिर हाल निर्माण भइरहेको छ। मन्दिर निर्माण कार्यमा धेरै लागत लाग्ने हुँदा श्रद्धालुबाट सहयोगको अपेक्षामा छ मन्दिर निर्माण कमिटी। कालेबुङ प्रेमताम पथ स्थित निर्माणाधीन सत्य साई मन्दिर हाल भक्तजनहरूकै सहयोगमा निर्माण भइरहेको छ। मन्दिर निर्माण कार्यमा श्री सत्य साई सेवा समितिका सदस्यहरूले आर्थिक, नैतिक अनि शारीरिक रूपमा सेवा पुर्याइरहेका छन्। 1981 सालमा निर्माण गरिएको साई मन्दिर जीर्ण अवस्थामा पुगेकोले यस मन्दिरलाई तोडी गत 6 डिसेम्बर 2014 देखि नवनिर्माण कार्य सुरु गरिएको हो। उक्त मन्दिर निर्माणको अभियन्ता किरण रसाइली रहेका छन् भने मन्दिर लगभग 1.5 करोडको लागतमा निर्माण गरिने मन्दिर निर्माण कमिटिले जानकारी गराएका छन्। साई सेवा समितिले यसै मन्दिरमा बाल विकास, सर्वधर्म प्रार्थना, नारायण सेवा जस्ता आध्यात्मिक कार्यहरू गर्दै आइरहेको छ भने यस मन्दिरलाई अझ आध्यात्मिक पर्यटन केन्द्र बनाउने योजना रहेको समितिले जानकारी गराएको छ। यस मन्दिरलाई आधुनिक ढङ्गमा यस प्रकारको मन्दिर बनाउने पनि अभियन्ताले ढाँचा निर्माण गरिसकेका छन्।
यसको मुख्य अभियन्ता आर्किटेक्चर हुनुहुन्छ श्री किरण रसाइली सर। उहाँ सिक्किमको रिटायर्ड चिफ आर्किटेक्ट हुनुहुन्छ। त्यति मात्र होइन, भर्खरै आउनुभयो, उहाँले हाम्रो मन्दिरको जुन लेआउट गर्नुभयो त्यसमा उहाँले वचन दिनुभयो, एक तला ढलाई चाहिँ मेरो खर्च। उहाँले खुबै चासो दिएर हाम्रो मन्दिरको निम्ति यो कार्यक्रम गरिदिनु भएको छ। त्यसको निम्ति उहाँलाई त हामी धन्यवाद त दिन्छौँ नै।
उक्त मन्दिर निर्माणको निम्ति भगवान सत्य साई सेवा समिति ट्रस्टका अध्यक्ष टीमणि गुरुङ अनि कोष अध्यक्ष विष्णु थापाले श्रद्धालु समक्ष सहयोगको अपील गरेका छन्।
साथै हाम्रो यो मन्दिरमा ठुलो खर्च छ। यो खर्च पुर्याउनु हाम्रा सबै इच्छुक भक्तहरू अथवा अङ्ग्रेजीमा भन्नुपर्दाखेरि लाइक माइन्डेड पिपल, यहाँहरूको सहयोगले, उहाँको सहयोगको आँटमा चाहिँ हामीले यो कार्यक्रम थालेको छौँ।
अरू अरू संस्थाको जुन चाहिँ माने लाइक माइन्डेडहरू हुनुहुन्छ, अरू अरू संस्थाकोहरूले आजसम्म हामीले त्यस्तो खालको सहयोग चाहिँ पाएको छैनौँ। तरै पनि हामी आशा गर्छौँ उहाँले यदि दिनु रुचाउनु चाहेको खण्डमा चाहिँ हामी उहाँहरूलाई पनि सदैव welcome गर्छौँ। र आजसम्म चाहिँ हाम्रै भक्तहरूको बिचबाट यो सबै सहयोग भइरहेको छ। कसैले गिटी, बलुवा, विशेष गरेर काइन्ड क्यास पनि दिनुहुँदैछ। अनि हाम्रो यो कन्स्ट्रक्सनमा जम्मा 30वटा ठुलो ठुलो खम्बाहरू छ।
त्यसको कस्ट छ 40,000 एउटा, र त्यो 40,000को एक एकवटा खम्बालाई हामी दान गर्छौँ भन्ने हाम्रो भक्तजनहरूले पनि प्रायः 7-8 जनाले वचन दिइसक्नु भएको छ, कतिजनाले क्यास पनि दिइसक्नु भयो। यस्तै गरेर हाम्रो माझबाट नै हामीले सहयोग चाहिँ आजसम्म गरिरहेका छौँ, तर हाम्रो हैगत अनुसार चाहिँ कम्प्लिट हुँदैन। यो कन्स्ट्रक्सन करोडैको छ, हाम्रो जुन चाहिँ निलयम निर्माण भइरहेको छ कति करोडको छ यो, र यो चाहिँ हाम्रो हविगतबाट मात्रै चाहिँ हुने होइन। र यसकारण हामी सबैलाई स्वागत गर्छौँ, जसले हामीलाई सहयोग प्रदान गर्न चाहनुहुन्छ उहाँहरू सबैलाई हामी सहयोग माग्छौँ, चाहन्छौँ।
कालेबुङ प्रिमताम पथ स्थित शिवालय मन्दिरमा 9 दिवसीय निशुल्क श्रीसूक्त पाठ प्रशिक्षण एवं मा सरस्वती कवच पाठ प्रशिक्षण शिविर सम्पन्न भइरहेको छ। कालेबुङ प्रिमताम पथ स्थित शिवालय मन्दिरमा श्रीसूक्त पाठ प्रशिक्षण एवं मा सरस्वती कवच पाठ प्रशिक्षण शिविर सम्पन्न भइरहेको छ। पण्डित पदम प्रसादको आयोजनामा गत 4 जनवरीबाट सुरु गरिएको उक्त शिविरमा क्षेत्रका लगभग 22 जना विद्यार्थीहरूले प्रशिक्षण लिइरहेका छन्। विद्यार्थीहरूको स्मृति शक्ति बढाउन हेतु सुरु गरिएको उक्त शिविरमा नानीहरूलाई अनुशासन, शिष्टाचार आदिको ज्ञानसँगै श्रीसूक्त पाठ अनि मा सरस्वती कवच पाठको निशुल्क प्रशिक्षण दिइरहेका छन्। उक्त शिविरबारे पण्डित पदम प्रसाद पौडेलले थप जानकारी गराएका छन्।
र यसमा नानीहरूले साह्रै राम्रोसँगले पनि यिनीहरूले सिकिरहेका छन्। यसमा बहुत खुसी लागेको छ। फेरि भविष्यमा पनि म यस्तो कार्यक्रम गर्ने पक्षमा छु। अहिलेको यो जुन दुष्परिणामयुक्त यो नशा, ड्रग्स इत्यादि माद मदिरा नराम्रो चिजहरू खान्थे, यी चिजहरूदेखि टाढै रहुन् भनेर राम्रो मार्गदर्शन होस् भनेर यो नानीहरूलाई मैले प्रशिक्षण शिविर गराएको।
कालेबुङ थानाका प्रभारी अचिन्त गुप्तालाई हिजो थाना पक्षले एक कार्यक्रम गरी ससम्मान विदाई जनाएको थियो। कालेबुङ थानाका प्रभारी अचिन्त गुप्तालाई हिजो थाना पक्षले एक कार्यक्रम गरी विदाई जनाएको थियो। कालेबुङ थानाबाट उनी सिलगढी थानामा स्थानान्तरण भएपछि उनलाई विदाई जनाएको हो। विगत वर्ष 2013 सालको गोर्खाल्यान्ड आन्दोलनमा उनी कालेबुङ थानामा प्रभारी बनी आएका थिए भने 2 वर्षको कार्यकाल पश्चात उनी सिलगढी ट्रान्सफर भएका छन्। हिजो सम्पन्न उक्त विदाई कार्यक्रममा थानाका बडा बाबु सीएन शेर्पा लगायत पुलिसका अन्य अधिकारीहरूले उनलाई उपहार प्रदान गरी ससम्मान विदाई जनाएको थियो। यता कालेबुङ थानाको प्रभारीको पद पूर्व रम्बी ओसी टीएस नाथले सम्हाल्ने जानकारी पाइएको छ। स्वच्छ भारत अभियान अन्तर्गत आज पौरोहित्य कल्याण सेवा समितिले कालेबुङ शिवालय मन्दिर परिसर साफसफाई गरेको छ। भारत स्वच्छ अभियान अन्तर्गत आज पौरोहित्य कल्याण सेवा समितिले कालेबुङ प्रिमताम पथ स्थित शिवालय मन्दिर परिसरमा साफसफाई गरेको छ। समितिको लगभग 15 जना सदस्यहरूले मन्दिर परिसरको झारपात फाँडी अनि थुप्रेको मैलाहरू जलाई सफा गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सुरु गरेका स्वच्छ भारत अभियान यता कालेबुङमा पनि निरन्तर रूपमा चलिरहेको छ भने विभिन्न संघ संस्थाहरूले औपचारिक रूपमा भए पनि आफ्नो क्षेत्र सफाई गर्ने कार्य गरिरहेको छ। आजको सफाई अभियानबारे पौरोहित्य कल्याण समितिको पक्षबाट नवराज दाहालले थप जानकारी गराएका छन्। आगामी दिनमा फेरि यस्तै साफसफाई गरिने कुनै योजना छ?
हाम्रो भइरहेकै छ। हामीले विगतका दिनहरूमा पनि यस्तो सरसफाइहरू हामीले गरिरहेको छौँ र आउँदो समयमा पनि हामी गर्नेछौँ।